रुदाने बाँचिरहेकै समयको मानिसहरू त अहिले पनि बाँचिरहेकै छ। उहाँको आलोचक होस् अथवा साथी, उहाँले जनमुखी भन्नुभएको छ, एक किसिमको सपोर्टर होस् अथवा उहाँको खरो आलोचकहरू अन्य पार्टीका साथीहरू हुन्, उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ। र यो समयमा यस्तो किताब लेख्नु भनेको एक किसिमले लेखकलाई पनि चुनौती हो। अर्को चाहिँ म जस्तो छिपछिपे रुदानीमाथि छिपछिपे ज्ञान भएको अथवा मेरो बा जस्तो उहाँसँग राम्रै परिचित तर त्यति बाक्लो परिचय पनि नभएको, किनभने उहाँहरू त त्यो राजनीतिबाट अलिक परै हुनुहुन्थ्यो। त्यस कारणले त्यस्ता मान्छेहरूलाई चाहिँ रुदाने को रहेछ भनेर थाहा पाउनको लागि चाहिँ यो किताबले एकदम धेरै मद्दत गर्छ हैन। किनभने रुदाने सँगसँगै त उहाँहरू सँगसँगै त सबै ठाउँमा त हिँड्न सक्नु भएन होला, आमसभाहरूमा देख्नुभयो होला, चुनावहरूमा भेट्नुभयो होला, उहाँका भाषणहरूबाट प्रभावित हुनुभयो होला, तर रुदाने आफ्नो ब्याकग्राउन्ड चाहिँ के थियो त भन्ने कुराहरू चाहिँ र उहाँ कसरी निर्माण हुनुभयो भन्ने कुरा चाहिँ यो किताबले छर्लङ्ग पार्छ। त्यस कारणले यो किताब हाम्रो लागि मात्रै नभएर, यो पुस्ताको लागि मात्रै नभएर आगामी पुस्ता, हाम्रा छोरा नाति नातिनी पुस्ताहरूलाई पनि कुनै दिन रुदाने को थियो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ एकदमै यो किताबले हेल्प गर्छ। त्यस कारण यो पठनीय किताब हो र यो सङ्ग्रह गरेर राख्न लायकको किताब हो। र अर्को चाहिँ उहाँले हिजो फेसबुक स्ट्याटसमा पनि राख्नुभएको थियो कि कता कता एक किसिमको चित्त दुखाइ पनि हो उहाँको चाहिँ। यो किताब मेरा किताब पढ्दैनन्, एक त रङ्गकर्मीले नै पढ्दैनन्, अर्को चाहिँ सायद डाउट भयो यो चाहिँ, किनभने राजनीतिक विचारधाराबाट उहाँ अलिक अर्को बाटोबाट हिँड्नुभएको, त्यसकारण पूर्वाग्रहको कारणले पनि रुदाने किन पढ्ने भनेर नपढ्ने साथीहरू पनि हुनुहुन्छ भन्ने पनि उहाँको त्यो आशय पनि देखिन्छ। त्यो हुन पनि सक्छ, किनभने कतिजनालाई रुदाने भन्ने बित्तिकै ए यो बौला हो हैन, यो क्यारेक्टर यसको ठिक थिएन भन्ने लाग्ला, कसैलाई हिरो लाग्ला। त्यस्तो अवस्थामा यो को रहेछ त भनेर छर्लङ्ग पार्न पनि यो किताब पढ्नुपर्छ। त्यस कारण यो पठनीय छ। र एउटा कल्पना गरेर आफ्नो पात्र सिर्जना गरेर उपन्यास लेख्नु र भएकै व्यक्तिको कथाहरूलाई गहिरो अध्ययन गरेर, अनुसन्धान गरेर, विभिन्न मान्छेहरू भेटघाट गरेर एउटा किताबको रूपमा ल्याउनु यो एउटा गम्भीर कार्य हो। त्यस कारणले पनि यो किताब चाहिँ पठनीय अथवा सङ्ग्रहणीय छ। त्यस कारण म उहाँलाई, टङ्कजीलाई अहिले नै बधाई यो किताबको लागि, तपाईँलाई धन्यवाद पनि भन्छु यो राम्रो किताबको लागि। र अब यति भनिसकेपछि म रुदानेको व्यक्तित्वमाथि जान्छु। रुदाने कस्ता व्यक्तित्व थिए त यो किताब पढिरहँदा रुदाने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सर्टमा भन्छु। जस्तो अघि भनिहालेँ, उहाँ चाहिँ एकदमै स्ट्रङ, बलियो, सुगठित शरीर भएको, अब कुस्ती खेल्न मान्छेसँग मात्रै होइन कुस्ती खेल्ने, उहाँ त बहरसँग नि कुस्ती खेल्ने मान्छे फेरि होइन। त्यस्तो किस्साहरू पनि यो किताबमा छ। हामीले सुनेको चाहिँ हो त्यतिखेर म हेटौँडामा हुँदाखेरि गोरुसँग जुधेको रे होइन, मान्छे त फुतफुत फाल्छन् रे, यस्तो पनि सुनेको हो त्यो बाहरूले त्यो कथाहरू भन्दाखेरि चाहिँ। अनि त्यस्तो पनि हुन्थ्यो, हुन्छ भन्ने लाग्थ्यो कि हामीले मलाई त्यति याद नभए पनि, तर त्यो कथाहरू चाहिँ त्यसरी रुमर जसरी एउटा फैलिएको थियो भने त्यो हो रहेछ। भनेको उहाँ एकदमै शारीरिक रूपले चाहिँ बलियो, अग्लो, ज्याङ्गो पनि भएको कारणले महिलाहरू बाटोमा भरियाहरू देख्यो भने पनि महिलाहरूको भारी चाहिँ जुरुक्कै बोकेर हिँडिदिने होइन, सहयोग गरिदिने, बारी खनिदिने, आफूले सकेको श्रम अरूले दुई तिनजनाले गर्ने खालको श्रमहरू उहाँ एक्लैले गर्न सक्ने त्यस्तो क्षमता शारीरिक रूपले बुनोट चाहिँ त्यस्तो रहेछ। र उहाँको अर्को क्यारेक्टर चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ के छ भने स्वाभिमानी पात्रको रूपमा चाहिँ म लिन्छु यो कथा, यो किताब पढिसकेपछि। उहाँले कहिले पनि उहाँ त डुलुवा जिन्दगी बाँच्नुभएको र जति पनि ठाउँमा जानुभयो कहीँ पनि उहाँले श्रम नगरिकन कसैको पनि सित्तैमा खानु भएन। भनेको एक डोको मल बोकेर हुन्छ कि एक पाखो बारी खनेर हुन्छ, त्यो खाना ढिँडो रोटी के छ त्यहाँ जे छ त्यही खानाको लागि उहाँले श्रम नगरिकन खानु भएन। भनेको एक किसिमको त्यो हात फैलाएर मागेर कसैसँग पनि त्यो चरित्र चाहिँ उहाँले देखाउनु भएन। त्यस कारण यो स्वाभिमानी पात्र हो, काव्यिक व्यक्तित्व छ उहाँको। चुरोटका कागजहरूमा त कति कति लेखेर बस्नुभयो, जनगीतहरू बनाउनु भयो। इभन उहाँले काम गर्नुभएको जनकल्याण विद्यालयमा त राम्रोसँग त्यो राष्ट्रिय गानप्रति त उहाँको पहिल्यैदेखि घृणा, त्यस कारणले स्कुलका बच्चाहरूलाई पनि आफैले गीत रचेर त्यो राष्ट्रिय गानको सट्टामा त्यो प्राङ्गणमा चाहिँ सुरुमा गाउने गीतहरू चाहिँ आफैले रच्ने, त्यस्ता जनवादी गीतहरू रच्ने व्यक्तित्व चाहिँ उहाँ हुनुहुँदो रहेछ। र अध्ययनशील पनि हुनुहुन्छ।
काठमाडौँ आउँदा त यो रुसी पुस्तकालयमा त उहाँ अनिवार्य पुगेकै हुने। कम्युनिस्ट मेनिफेस्टो नपाएपछि त्यो लाइब्रेरीको साथीलाई चाहिँ अर्को पटक आउँदा चाहिँ यो ल्याएर राख्दै भन्ने होइन। गोर्की, चे गुएभाराहरू सबै पढेको सन्दर्भहरू यहाँ आएको छ। र यो बिचमा त्यो उहाँ जुन नारायणीको तीरमा हराउनु भएपछि हाम फालिसकेपछि को बिचको ग्यापको त्यो 8-10 वर्षमा चाहिँ उहाँले आफूलाई बनारस चारधाम भनेको छ, त्यसमा वृन्दावनमा गएर आएँ भन्नुभएको छ। त्यसमा ओशो रजनीशहरू धर्मदेशनाका कुरा किताबहरू पढेर, दर्शनका किताबहरू पढेर आएँ भन्ने सन्दर्भहरू यसमा लेखिएको छ। त्यस कारणले उहाँ चाहिँ त्यो कुराले पनि एकदम अध्ययनशील हुनुहुन्छ भन्ने कुरा देखिन्छ। र हक्की स्वभावको हुनुहुन्छ। जस्तो राष्ट्रिय पञ्चायत सदस्य हुँदाखेरि पञ्चायतमा पनि खरोसँग भाषण गर्न सक्ने, मरिचमान सिंहलाई प्रधानमन्त्रीलाई रोकेर तपाईँ सम्मानीयले बोल्ने यो ल्याङ्ग्वेज भएन भनेर तल फ्लोरबाट भन्न सक्ने। मलाई अझ सबैभन्दा रमाइलो त कहाँ लागेको थियो भने यो पृष्ठ 329मा छ, म तपाईँहरूलाई पढेर सुनाउँछु। जब यो रानीको जन्मोत्सवको लागि माननीय हुनुभएको बेलामा रानीको जन्मोत्सवको लागि शुभकामना माग्नलाई कृषि मन्त्री आउँछन् र त्यतिखेर चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ भने रानी नेपालकी ठुली महिला हुन्, किनभने उनको राजासँग बिहे भएको छ। राष्ट्रिय पञ्चायतको सदस्य रूपचन्द्र रापसरू भनेर लेखिदिन्छन्, शुभकामना लेख्थे भनेपछि। अनि त्यसो यस्तो नि शुभकामना हुन्छ भनेर कृषि मन्त्रीले अँध्यारो अनुहार बनाएपछि के भन्छन् भने उनले, यही हो मैले भन्ने, रानी हिमाल चढेर ठुली भएकी होइनन्, कुनै युद्ध जितेर महान बनेकी होइनन्, नेपालको आधा जनसङ्ख्या रहेको महिलामध्ये सबैभन्दा विद्वान भएर ठुली भएकी पनि होइनन्। यदि राजासँग विवाह नभएको भए उनी रानी हुन्न थिइन्, रानी नभएकी भए अरू महिला सरह साधारण हुन्थिन्। ल मैले दिने शुभकामना यही हो, लैजा। म पन्छिएपछि शब्दविहीन मन्त्री लाचार भई उठ्यो भनेर यो उपन्यासमा आएको छ। यो कतै न कतै उहाँले उहाँको अध्ययनमा काहीँ भेट्नुभयो, कसैसँगको सन्दर्भमा कन्भर्सेसनमा उहाँले थाहा पाउनु भएरै यो आयो होला। र यसमा यही शुभकामना दिएकै कारण यस्तो चाहिँ भरे प्रकाशित गर्न त लगेनन्, तर यस्तो लेख्यो फलानुले रूपचन्द्र विष्टले भनेर पुग्यो नि त राजा कहाँ त। त्यस कारण उहाँलाई यही कारणले पनि खेदो खनिएको, पुलिसहरू आउने पक्राउको लागि त्यस्तो धरपकडको सम्भावनाहरू बढेको चाहिँ देखिएको छ। भने उहाँ चाहिँ त्यस्तो खरो स्वभावको, हकी स्वभावको हुनुहुन्थ्यो। अलि अराजक व्यक्तित्व पनि भन्न रुचाउँछु म चाहिँ। त भाते जस्ता शब्दहरूको प्रयोग गर्ने, अझ रामनारायण बुढारीलाई त हल्लुडे, अजय सुमार्गीलाई
अझै सुमारीलाई भन्नु
अजय सुमार्गीलाई चाहिँ हल्लुडे होइन, अनि रामनारायण बुढालाई चाहिँ बाटुपा बोपाटु भने बोक्रा पाप्रा टुक्रा, तँ त रुख त होइनस्, बोक्रा पनि होइनस्, त्यो बोक्राको पाप्रो पनि होइनस्, एउटा टुक्रा होस् भनेर त्यसरी नाम राखिदिने होइन।
बोपाटो।
अनि ज्योति भन्नेलाई काग भनिदिइराखेको भनेको त्यो एक किसिमको अलिकति प्रभुत्वशाली व्यक्तित्व जस्तो, त्यो चाहिँ अहिले भएछ त्यस्तो खालको बुझिन्छ होला, अलिकति डोमिनेट गरेको जस्तो खालको देखिन्छ नि त। अनि कतिसम्म अराजक भने आफैले किनेको लगाउने भनेर किनेर ल्याएको छ कपडा, ल्याउने बित्तिकै पेट्रोल छर्केर राखिदिएको छ होइन। अब त्यो रामनारायण बिडारीलाई त कति उहाँ आफूले चाहिँ जनमुखी साथी भनेर लिएर हिँडेको छ। एउटा चुनावको बेलामा सभा गर्ने बेलामा चाहिँ रामनारायण बिडारी चाहिँ अलिकति ढिला आइपुग्दाखेरि मुखभरि थुकिदिएको प्रसङ्गहरू पनि छ। भनेपछि कति अराजक पनि हो अलिकति भन्ने लाग्छ मलाई चाहिँ। अनि अव्यवस्थित एकदमै, अब घरभरि त्यो कबडी ल्याएर थुपारेको छ, बसको सिट ल्याएर ओछ्यान बनाएको छ होइन, पहिरन त्यस्तै। अब नारायणको तिरमा भतिजको व्रतबन्धमा पुगेको मान्छे अर्धनग्न अवस्थामा कपाल जिङ्रिङ्ग बौला जस्तो, त्यो हिसाबले चाहिँ उहाँ चाहिँ एकदम अव्यवस्थित मान्छे भन्ने देखिन्छ। अनि असफल लोग्ने, अब उमा शाहसँगको विवाहको प्रसङ्गहरू त धेरै आएन, त्यो असफल किन भयो भन्ने त्यो उमा शाहको आँखाबाट अथवा त्यताबाट नै अलिक बढी स्टोरी आएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेकै हो। किनभने उमा शाहको उमेर मैले गणना गर्दाखेरि उहाँले जब विवाह गर्नुभयो त्यो बेला त विद्यार्थी थियो। जनकल्याणमा जाँदाखेरि जनकल्याण मावि भएको छ भर्खरै भने माविमा ऊ भर्ना भइरहेको छ उमा शाह, जबकि त्यतिखेर रूपचन्द्र विष्ट लगभग 29-30 वर्षको, त्यो गणना 1990 उहाँको जन्म पुस 26 भनेपछि त्यो गणना गर्दाखेरि त्यति भन्छ एउटा वयस्कै भनौँ न 30 वर्षको 29-30 वर्षको मान्छेको एउटा किशोरीसँग विवाह भएको पनि देखिन्छ एउटा त होइन। त्यो हो कि होइन त्यो फ्याक्ट चाहिँ मलाई थाहा छैन, त्यो हिसाब गणना गर्दाखेरि शिक्षाको र उमेर गर्दाखेरि चाहिँ। अनि छोरी भएको छ, त्यसपछि एक किसिमको पुरुष पितृसत्ताको विरोध चाहिँ उहाँले गरिरहनु भएको छ, तर पितृसत्ता चाहिँ एक किसिमले फेरि आफूमा पनि हाबी चाहिँ कहाँबाट देखिन्छ भने उमा शाहलाई पनि तिमीले पनि यो विद्यालय बनाउनलाई ढुङ्गा बोक्नुपर्छ होइन, म चाहिँ परिवर्तनको पक्षमा बोलिरहेको छु, त्यस कारण तिमीले नि मसँगै सहयोग, किनभने ऊ त उमा शाह त अब यो त्यो सामन्तीको घरमा जन्मिएको ब्याकग्राउन्ड त्यो छ भनेर यहाँ भनिरहेको छ भने अब काठमाडौँमा पढिरहेको एउटा किशोरी त्यो दामन पालुङको त्यो के अरे जनकल्याणको त्यो पहाडमा गएर त्यो ढुङ्गा ओसारेर श्रम गर्नु परिरहेको छ, बच्चालाई दुध खुवाउनु परिरहेको छ, त्यहाँ छोरी जन्मिसकेको छ, मावि कक्षामा पढ्दा पढ्दै छोरी लिएर स्कुल जा भनिरहेको छ। त्यस्तो अवस्थामा उनी चाहिँ अलिकति आफ्नो श्रीमतीप्रति चाहिँ जुन कुरा मैले सोचिरहेको छु त्यो तिमी पनि हुनुपर्छ त्यही एङ्गलबाट भन्ने एक किसिमको प्रेसर देखिएको कारणले उमा शाहसँगको चाहिँ सम्बन्ध चाहिँ त्यसपछि बिस्तारै बिग्रिँदै गएको जस्तो अलिअलि छाया देखिन्छ, तर स्पष्ट रूपमा चाहिँ त्यो आएको छैन। तपाईँको त्यो अहिले नै भनिहालौँ, त्यो चाहिँ अलिकति छुटेको पार्ट हो, किनभने एउटा व्यक्ति सिङ्गोमा आफै मात्र व्यक्ति बन्दैन क्या, त्यसको व्यक्तित्व बन्नको लागि उसको अराउन्ड सराउन्डमा को को व्यक्तिहरू छ भन्ने कुराहरूले पनि डिटरमाइन गर्छ। जस्तो उसको बुवा के अरे रूपचन्द्र को बुवा चाहिँ मेजर हुनुहुन्छ होइन, मेजर हुनुहुन्थ्यो भने एक किसिमको प्रिभिलेज्ड ब्याकग्राउन्डबाट आइरहेको छ, तर एक किसिमको हक्की आफ्नो त्यो स्वभाव अन्याय देख्न नसक्ने, गरिब दुखी भएकोलाई अन्याय भएको देख्न नसक्ने, आफ्ना दिदीहरूमाथिको श्रम लो स्वास्नी मान्छेले मात्रै गर्नुपर्छ, मैले चाहिँ किन गर्नु हुँदैन भनेर आफू पनि नाङ्गै खुट्टा चप्पल फुकालेर आफ्नो भएको चप्पल फुकालेर हिँड्ने एक किसिमको समभाव भएको पनि भए पनि कतै कतै पितृसत्ता चाहिँ उहाँको पनि अलिकति चाहिँ देखिएको कारण यो असफल लोग्ने भनेर एउटा मैले त्यो उहाँको चरित्र चित्रणमा चाहिँ त्यो राखेको छु। र सबैभन्दा स्ट्रङ भनेको उहाँको प्रतिरोधी चेतना हो होइन। उहाँको प्रतिरोधी चेतना चाहिँ एकदमै बलियो गरी आएको छ, जसमा समाजमा महिलाप्रति गरिने असमान व्यवहारहरूप्रति रुष्ट भनिहालेँ, जेठी आमा दिदीहरू चाहिँ डोका बोकेर जङ्गल गइरहेको छ, ऊ चाहिँ घरमै खेलेर बस्न पाइरहेको छ होइन। अनि उनीहरू जङ्गलबाट आइसकेपछि नि खाना खानको लागि भान्सामा छिर्न पाएको छैन, भकारो सोर्न जानु परिरहेको छ, जबकि उनीहरूलाई चाहिँ जतिखेर पनि खानको लागि छुट छ। यस्ता कुराहरूमा चाहिँ उहाँले सानैदेखि चाहिँ विरोध जनाउने त्यो उहाँको चरित्र छ। अनि त्यो श्रमको मूल्यको कुराहरू पनि गरिराखेको छ। किन यस्तो खालको तिमीहरूले चाहिँ यो आफ्नो किन यो समस्यामा परिरहेको छ, गाँठो फुकाउनु पर्दैन, तिमीहरू आफू आफ्नोभन्दा दुःखको भारी चाहिँ अग्लो अग्लो भारी चाहिँ बोकेर हिँड्ने, आफूले सक्ने भन्दा भनेर प्रश्न गर्ने, चिड्याउने त्यो पनि देखिन्छ। अनि जस्तो कालीमाटीको त्यो किनारै किनार त्यो छाप्रेहरूसँग त्यो चिन्नु नजान्नुको एक किसिमको कोही न कोही उहाँको न आमापट्टिको न बाउपट्टिको भने जस्तो त्यत्तिकै देखेको छाप्रेहरूमाथि अन्याय गरेर बालुवाको त्यो साउले चाहिँ पुरनमान भन्नेले चाहिँ दमन गरिरहेको देखेपछि प्रतिकारमा गएर उभिदिने सानैमा किशोर अवस्थामै भनेपछि त्यो खालको प्रतिरोधी चेतनाहरू छ। अब राष्ट्रिय पञ्चायत सभामा चाहिँ अब आफूलाई मन लागेको कुराहरू, जनताको कुराहरू, अब जब कि राजाको बारेमा बोल्न डराउने समय छ त्यो, त्यतिखेर मण्डलहरूको विपक्षमा बोल्न डराउने टाइम थियो, तर उहाँ एकदमै हकी तरिकाले आफ्नो प्रतिरोधहरू चाहिँ त्यसरी गरिरहनुहुन्थ्यो। त्यस कारणले एक किसिमको प्रतिरोधी चेतना भएको व्यक्तित्वको रूपमा चाहिँ रूपचन्द्र विष्टलाई चाहिँ यो उपन्यासमा चाहिँ चित्रित गरिएको छ। यो पढ्दाखेरि त्यसरी थाहा हुन्छ। अब म अलिकति चाहिँ यो प्रतिरोधी चेतनाको कुरा गर्दाखेरि चाहिँ प्रतिरोधी चेतना हुनु भनेको वामपन्थी हुनु भनेको अथवा कम्युनिस्ट हुनु भनेको एउटै हो त भन्ने कुरामा म अलिकति जान्छु। जस्तो कसैलाई अन्याय भयो, त्यहाँ कसैले भनी उसलाई दमन गरिरहेको छ भनेदेखि मलाई त्यो देखेर रिस उठ्नु, आक्रोश हुनु होइन, त्यहाँ गएर विरोध गर्नु, उसको पक्षमा उभिदिनु र किन यिनीहरूले दुःख पाइरहेका छन्, जनताले किन दुःख पाइरहेका छन्, किन मारमा छन्, राज्य किन यसरी दमन गरिरहेको छ भनेर साङ्गठनिक रूपमा ऐक्यबद्ध भएर मोबिलाइज हुनुमा फरक छ। रूपचन्द्र विष्ट चाहिँ साङ्गठनिक हुनुभन्दा पनि प्रतिरोध गरिरहने, विरोध गरिरहने, विद्रोह गरिरहने, तर एक्लै गरिरहने होइन, त्यस्तो खालको देखिएको छ। जस्तो त्यो चाहिँ एउटा आफ्नो उमेर होइन, अब सङ्गत त्यो हुटहुटीले पनि हुन्छ। जस्तो एउटा जगदीश घिमिरेको एउटा इन्टरभ्यूमा तपाईँले त किशोरावस्थामै हजुरबाको बन्दुक लिएर सामन्तीहरू मार्न भनेर हिँड्नुभएको रहेछ भन्दाखेरि उहाँले पछि चाहिँ इन्टरभ्यूमा चाहिँ त्यो बच्चा बेलाको कुरा थियो, म कम्युनिस्ट होइन भनेर भन्नुभएको थियो कि। त्यो प्रश्न गर्ने अन्तर्गतकाले चाहिँ तपाईँ कम्युनिस्ट हुनुहुँदो रहेछ नि त त्यतिखेर भन्दाखेरि त्यो बच्चा बेलाको कुरा हो भनेको भन्न खोजेको त्यो कम्युनिस्ट पारा थिएन, त्यो एक किसिमको मेरो त्यो जोस एउटा मात्रै हो भन्ने कुरा गर्नुभयो होइन। जस्तै खगेन्द्र सङ्ग्रौला दाइले पनि भन्नुहुन्छ म मार्क्सवादी हुँ तर म कम्युनिस्ट होइन। अब यो भनिसकेपछि जस्तो योगमायाको प्रतिरोधी चेतना र रूपचन्द्र विष्टको प्रतिरोधी चेतना र मिना आचार्यको बुवा के अरे संस्मरण पढिसकेपछि टङ्क आचार्यको प्रतिरोधी चेतनामा म फरक पाउँछु, भिन्नता पाउँछु। जस्तो योगमायाको प्रतिरोधी चेतना भनेको धर्मसँग जोडिन्छ त्यतिखेरको भने टङ्क आचार्यको प्रतिरोधी चेतनामा त महिला त कहीँ पनि नअटाउने रहेछ। फेरि उहाँ राजनीतिमा प्रखर रूपले आउनुभयो होइन, पञ्चायतकालमा राजनीतिमा आउनुभयो, तर उहाँले घरमा आफ्नो श्रीमतीसँग गर्नुपर्ने व्यवहारहरूमा चाहिँ कतिको त्यो फ्लेक्सिबल हुनुभयो त भन्दाखेरि त्यो देखिँदैन मिना आचार्यको संस्मरण पढ्दाखेरि त। भनेको एउटै मान्छेको प्रतिरोधी चेतना सबै ठाउँमा फिट हुन्छ भन्ने हुँदैन है। त्यसै कारणले हरेक प्रतिरोधी चेतनाहरू चाहिँ कम्युनिस्ट हुन्छ भन्ने हुँदैन। कम्युनिस्ट हुनको लागि चाहिँ सङ्गठन हुनुपर्छ, साङ्गठनिक ऐक्यबद्धताले भुइँमा फैलिएर सबैलाई साथ लिएर जाने खालको गतिविधिहरूमा संलग्न हुनुपर्छ। त्यसैले रूपचन्द्र विष्टको प्रतिरोधी चेतनामा चाहिँ उहाँ चाहिँ एक्लै यात्रा गर्ने यात्री जस्तो मात्रै देखिन्छ। जस्तै यसको पुष्टि चाहिँ कहाँबाट हुन्छ भने 2015तिरै उहाँको भेट त निर्मल लामासँग भइसकेको छ, यो किताबमा लेखिए अनुसार पुष्पलाल श्रेष्ठहरूसँग भइसकेको छ। र पुष्पलाल श्रेष्ठले पृष्ठ 60 मा भन्नुभएको छ, यहाँ पृष्ठ 60 मा भन्नुभएको छ, यहीँ छ, समाजवादी नेतामा हुनुपर्ने भिजन तपाईँमा प्रष्ट अनुभव गरेको छु, हामी मिलेर अझ प्रभावकारी रूपमा काम गर्नुपर्ने भयो भनेको प्रसङ्ग छ है। अनि त्यसै गरी 2015 को आम चुनाव, अब यसमा यो किताबमा त्यस्तो डेटहरू त छैन, मैले आफैले त्यो सर्च गरेर पक्कै नै यो भनेर अनुमान गरेर मैले बनाएको छु होइन। 15 को आम चुनावमा दलहरूले उम्मेदवार बनाउन खोजेको देखिन्छ, तर उनी दलहरूप्रति मेरो रुचि छैन भनेर स्वतन्त्र उम्मेदवारी दिएको देखिन्छ रूपचन्द्रले। भनेको उहाँ साङ्गठनिक रूपले म आउँदिनँ, म एक्लै हिँड्छु भनेर एक्लो यात्री जस्तो हिँड्नुभएको छ, जबकि पुष्पलाल श्रेष्ठले हामीसँग आउनुहोस् भन्ने भन्यो भने चाहिँ। त्यस्तै जनमत सङ्ग्रह लगायतको, अब यो त अगाडिको कुरा भयो, 2015 को कुरा भयो भने अझ त्यसको धेरै वर्षपछि जनमत सङ्ग्रह 2036 पछिको चुनावमा पनि उहाँले रामनारायण बिडारीले सङ्गठित भएर लाग्नु पर्ला कि भन्ने भावमा कुराकानी गरेपछि रूपचन्द्र भन्छन्, सङ्गठन किन चाहियो, सङ्गठनले हामीलाई पक्षपाती बनाउँछ, हामी निष्पक्ष हुन सक्दैनौँ, एउटा सङ्गठनमा भएपछि मैले गल्ती गरेँ भन्ने तिमीहरूले मलाई चुपचाप साथ दिनुपर्छ, सङ्गठन भन्ने बित्तिकै को ठुलो को सानो भन्ने कुरा अगाडि आउँछ भनेर उहाँ पनि त्यहाँबाट पनि ब्याक हुनुभएको छ र एक्लै फेरि उम्मेदवारी दिनुभएको छ। भनेको त्यतिखेरको समयमा पञ्चायतकालमा सबैजनाले राजाको सामुन्ने होइन बोल्न डराउने समयमा तोम शरणम गरिरहेको छ पञ्चायतको सामु भने उहाँले कठोर भाषामा आफ्नो कुरा राख्न सक्ने, फरक तरिकाले प्रस्तुत हुन सक्ने त हो, हुङ्कार पनि गर्नुभयो सबैलाई, ए भाते किन पढ्न पठाइनस् तैँले तेरो बच्चाहरूलाई, म तेरो घरको भात खान्न पनि भन्नुभयो। तर उहाँ फरक तरिकाले प्रस्तुत भएर एक्लै एक्लै हिँड्दाले समाजमा चाहिँ के परिवर्तन आयो भन्ने कुरा चाहिँ प्रश्न रहन्छ। फेरि पनि उहाँको प्रतिरोधी चेतनाले कहाँ पुर्यायो त भन्ने कुरा पनि यहाँ रहन्छ। यस अर्थमा चाहिँ मैले दुई तिन लाइनमा भन्नुपर्दा रुदाने एकल नायकत्वमा विश्वास गर्ने चरित्र भएको मान्छे हो। अर्को, रुदाने परिवर्तनको हुटहुटी बोकेर हिँडिरहेको एक्लो यात्री हो, अथवा डाँडामा बसेर परिवर्तनको लागि एक्लै चिच्याइरहेका मानिस जस्तो देखिन्छ, जबकि त्यही समयमा मैदानमा सबैसँग सहकार्य गर्दै सङ्गठन बनाउँदै जागरणको हुइम फैलाउँदै मान्छेहरू पनि हिँडिरहेका थिए। अब यति भनिसकेपछि म यो रुदानेको सीमाहरू भन्छु, यो किताबको सीमाहरू।
यो किताबको सीमाको बारेमा बोल्नु पर्दा बायोपिक लेखनमा अघि भने जस्तै लेखकलाई उडान गर्ने भर्ने छुट त हुँदैन, हैन? जे फ्याक्ट हो त्यही कुरालाई उहाँले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ कथानकको हिसाबमा। र बायोपिक फिक्सनमा चाहिँ एउटा यथार्थ मान्छे चाहिँ केन्द्रमा हुन्छ र त्यो मान्छेको व्यक्तित्व निर्माणमा कथा भनिन्छ। त्यो पात्रको व्यक्तित्व निर्माणको कथा त भन्नै पर्छ, नत्र उपन्यास बन्दैन। अब नन बायोपिक उपन्यास लेख्ने लेखकलाई हुने सुविधा भनेको उसले पात्रको जीवनमा हुँदै नभएको घटनाहरू, हुनै नसक्ने घटनाहरू पनि परिकल्पना गर्ने छुट हुन्छ। अब यो बायोपिक फिक्सन लेखिरहँदाखेरि चाहिँ जसको बारेमा लेखिएको हो त्यो मान्छे चाहिँ त्यो मान्छेलाई कहाँनिर राखेर हेर्ने भन्ने कुरा चाहिँ हुन्छ। जस्तो त्यसको त्यो आखिरमा जीवनी होस् अथवा त्यो जीवनीपरक व्यक्तिपरक उपन्यास होस्, त्यो मान्छे कहाँनिर राख्ने, त्यो मान्छे कहाँनिर थियो भन्ने कुरा चाहिँ लेखकलाई अलिक बढी गम्भीर साथ लेखकले लिनुपर्छ। किनभने एउटा मात्र व्यक्तिको बारेमा मात्रै भनिरहँदाखेरि चाहिँ त्यो व्यक्तिमाथि पनि अन्याय हुन जान्छ र त्यो समयमाथि पनि अन्याय हुन जान्छ। मैले यहाँ केही बुँदा लेखेको छु। आत्मपरक कथा लेख्नेलाई आफू मात्र केन्द्रमा राखेर लेख्न पनि सक्छ वा समाज, परिवेश, समयसँगै कथा पनि भन्न सक्छ। जस्तै पारिजातले धुपी सल्लाह र लालीगुराँसको फेदमा दार्जिलिङको ठुलो क्यानभासमा लिएर कथा भन्नुभएको छ, जसमा त्यति बेलाको दार्जिलिङको परिवेश, समय र चरित्रलाई हामी महसुस गर्न सक्छौँ भने अहिले पछिल्लो समय आएको भावुकताको सूर्यास्त अनास्थाको अन्धकार भन्ने किताबमा उहाँ एकदम नितान्त निजात्मक अनुभूतिहरू मात्रै आत्मकेन्द्रित भएर मात्रै पढ्न पाइन्छ। त्यो चाहिँ आत्मपरक लेख्दाखेरि जो व्यक्ति हो उसले आफूले लेख्दाखेरि। तर यही छुट चाहिँ व्यक्तिपरक उपन्यास लेख्ने अर्को व्यक्तिको बारेमा उपन्यास लेखिदिने मान्छेलाई हुँदैन। त्यसो गरेमा त्यस व्यक्तिको पुरा व्यक्तित्व पुरा रूपमा आउँदैन र त्यो व्यक्तित्वमाथि नै अन्याय हुन जान्छ। कुनै पनि मान्छेको जीवनमाथि विवेचना गर्नु भनेको सिङ्गो क्यानभासमा हेर्नु हो। जस्तै रानी पोखरी काठमाडौँको बिचमा छ, त्यसको वरिपरि कङ्क्रिट सहर छ, एकदमै झ्याउलाग्दो सहरको बिचमा अथवा यता घन्टाघर उभिरहेको ठाउँमा बिचमा शान्त एउटा तलाउ छ भने त्यसको सौन्दर्यको महत्त्व बेग्लै हुन जान्छ। यदि त्यो रानी पोखरी यहाँनिर नभएर नुवाकोटको छेउतिर डाँडातिर भएको भए जति अहिले रानी पोखरीको सौन्दर्य भनेर हामीले बखान गर्छौँ त्यो नगर्न सक्छौँ। अथवा एउटा मान्छे कुर्सीमा बसिरहेको छ भने त्यो कुर्सीमा बसेको मान्छे कहाँनिर बसेको छ, घरको कुर्सीमा बसिरहेको छ कि सत्ताको कुर्सीमा बसिरहेको छ कि कुन समयमा बसिरहेको छ त्यो परिवेशमा, त्यो थाहा नपाइकन त्यो कुर्सीमा बस्ने मान्छेको महत्त्व क्लियर हुँदैन। त्यसैले उपन्यास लेख्दाखेरि बृहत क्यानभासमा लेखिनुपर्छ। एउटा नजिकबाट हेर्ने एउटा चित्रलाई मात्रै होइन कि त्यसको वरिपरिको परिवेश भन्ने पनि त्यसले चाहिँ त्यसको सौन्दर्य मापन गर्छ। अब हामीले लेख्न खोजेको व्यक्तिलाई मात्र केन्द्रमा मानेर लेख्दा उसको ग्लोरिफाई हुने सम्भावना अधिक रहन्छ। अनि आफूसँग उपलब्ध भएको सम्भावना वा सीमाबारे खोजी गरिँदैन भने, गर्दिनँ भनेर जे जे उपलब्ध छ भनेर लेख्यो त्यो नै अन्तिम सत्य हो भन्न थाल्यौँ भने अथवा अन्य विकल्पहरूको चर्चा गरेनौँ भने त्यो चर्चा नगर्न साथ चाहिँ त्यो बाँचिरहेको, त्यो व्यक्ति बाँचिरहेको समयप्रतिको मूल्याङ्कन नै अपुरो हुन जान्छ। त्यो समयमाथि अन्याय हुन्छ र त्यो प्रयत्न र त्यो काममाथि पनि तपाईँले लेखकले गर्नुभएको काममाथि पनि अन्याय हुन जान्छ। है, यसरी हेरिएन भने रूपचन्द्र विष्टमाथि र उनी बाँचेको समयमाथि नै अन्याय हुन जान्छ। भए रुदानी कुन समयको मान्छे हो त? अब एकपल्ट हामी त्यहाँ पछाडि फर्किनुपर्छ। रूपचन्द्र विष्टको सक्रिय उमेर दशक भनेको 30 र 40 को दशक हो, जतिखेर सत्ता पक्ष र प्रतिपक्ष समानान्तर रूपमा राजनीतिमा उत्तिकै सक्रिय समय थियो। कम्युनिस्टहरूले झापा विद्रोह गरिरहेका थिए 2028, यता काङ्ग्रेसले विमान अपहरण 2030 हैन, ओखलढुङ्गाको सशस्त्र विद्रोह भइरहेको थियो र एउटा काङ्ग्रेस एक किसिमको डिलेमाबाट गुज्रिरहेको समय थियो। नेपाली समयमा राजनीतिक बहस, अभ्यास, चिन्तनहरू भइरहेको समय थियो। त्यसैले टङ्कप्रसाद आचार्य वा योगमायाको जुन नायकीकरण हामी गर्न सक्छौँ, त्यही हिसाबले हामीले रूपचन्द्र विष्टको नायकीकरण गर्दाखेरि उनी बाँचेको समय र सन्दर्भप्रति अन्याय हुन जान्छ। यसरी हेर्दा यो उपन्यास रूपचन्द्र विष्टलाई केन्द्रमा राखेर अरू परिघटना परिदृश्यलाई उजिल्याउनबाट वञ्चित देखिन्छ। त्यसैले यो रूपचन्द्र विष्टको र त्यो समयकै अपुरो चित्र मात्रै हुन जान्छ। अब अलिकति म यसमा भएको टेक्निकल कुराहरू भन्छु। जस्तो यो उपन्यासको सुरुवातमा एउटा बालक देखाइन्छ, त्यो बालक कति वर्षको हो भन्ने कुरा खुल्दैन त्यहाँनिर, हैन? टेक्निकल्ली चाहिँ हामीलाई अनुमान हुनुपर्छ त्यो बच्चा कति वर्षको भयो, किनभने त्यो उपन्यासमा आइसकेपछि उसले त्यो आफ्नो समय र उमेरको आफ्नो त्यो उसको चेतनाको लेभलले उसले बोल्ने डायलगहरूमा पनि हामीले काम गर्नुपर्छ। त्यस कारणले त्यो अब 1990मा रूपचन्द्र विष्टको जन्म पुस 26 भन्ने छ, 2002मा पद्म के अरे हाम्रो के अरे जुद्ध शमशेर 2002मा प्रधानमन्त्री उहाँले छोड्नु भएको छ भने त्यो बिचमा 12 वर्षको भयो केटो। तर त्यो केटो सहरमा कालीमाटीमा उसको बुवाले पढ्न ल्याउनुभन्दा अगाडि गाउँको कुरा आइरहेको छ भने त्यतिखेर ऊ 6 वर्षको थियो कि 8 वर्षको थियो कि 10 वर्षको थियो, किनभने 6 वर्षको बच्चाको चेतना, प्रतिरोधी चेतना र 10 वर्षको बच्चाको प्रतिरोधी चेतनामा अलिकति फरक हुन्छ, लेभल फरक हुन्छ, उसले बोल्ने ल्याङ्ग्वेजमा पनि त्यो शब्दहरूमा पनि फरक हुन्छ। त्यस कारण तपाईँले टङ्कजीले यहाँ जुन भाषा राख्नुभएको छ त्यो बच्चाले बोल्ने होइन, अलिकति म यहाँ जस्तो त्यो जस्तो म पढ्ने धेरै पढेर धेरै कुरा थाहा पाउने भनेको छ, उसले धेरै पढेर धेरै कुरा थाहा पाउने भन्ने कुरा चाहिँ कसरी थाहा पायो त्यो गाउँमा बसिरहेको त्यो केटोले, होइन? त्यो त्यस कारणले अब उसले आफ्नो दिदीहरूसँग भारी बोक्न तिमीहरू आफै आफ्नो दुःखको भारी अग्लो अग्लो बनाउँदैछौ भनेर उसले डायलग भनिरहेको छ, होइन? अनि अर्को ठाउँमा यति गाँठो फुकाउन नसक्नेले आफूलाई परेको समस्याको गाँठो कसरी फुकाउँछ भनिरहेको छ भने त्यो बच्चाले त्यो डायलग बोल्छ कि बोल्दैन, अथवा त्यसलाई नै अलि बच्चाकै ल्याङ्ग्वेजबाट राख्न पाएको भए अझ उपन्यास मिठो हुन्थ्यो कि भन्ने मैले आख्यानीकरणको धर्म भनेर त्यो कमेन्टमा लेख्दाखेरि पनि त्यो भनेको आख्यानको चाहिँ विश्वसनीयता चाहिँ त्यहाँनिर कायम हुन्छ कि, होइन? अनि अर्को चाहिँ तपाईँको टेक्निकल्ली अब कहाँनिर मैले चाहिँ त्यो जुद्ध शमशेर 2002मा प्रधानमन्त्री छोडेपछि उसले चाहिँ पद्म शमशेरलाई 2 वर्षको लागि दिन्छ र 4मा मात्रै मोहन शमशेर छ। हजुरले चाहिँ एकैचोटि यहाँ मोहन शमशेर भनेर लेख्नुभएको छ कि पद्म शमशेरले 2 वर्ष चाहिँ प्रधानमन्त्री सम्हालेको इतिहास छ। त्यहाँनिर पनि त्यो अलिकति ऊ लाग्यो भनेपछि। अनि मैले अघि पनि भने उमा शाहको बारेमा चाहिँ अलिक कम आयो। हजुरले लेख्न त हजुरले त्यहाँ लेख्नुभएको छ, तपाईँले मैले भेट्न खोजेको उमा शाहदेखि होइन, विरोध खतिवडादेखि लाई मैले अघि पनि भने एउटा पक्षको मात्रै मान्छेहरूसँग तपाईँले भेटघाट गर्नुभयो, उहाँहरूकोबाट मात्रै एक किसिमको सहकर्मी जनमुखीहरूबाट मात्रै तपाईँले डिटेलहरू बटुल्नु भएपछि चाहिँ आलोचकहरू अथवा विरोधी भनेर चिनिने अब स्पष्ट रूपमा चाहिँ एक किसिमको शत्रु वर्ग शत्रु जस्तो देखिने टाइपले जो आइरहनु भएको थियो उहाँहरूसँगको चाहिँ उहाँहरूको चाहिँ एक किसिमको थिम अथवा विचारहरू उपन्यासमा नआउँदाखेरि चाहिँ यो उपन्यास चाहिँ सिङ्गो रुदानेको मात्रै ग्लोरिफाई हुन सक्ने सम्भावना खतराहरू चाहिँ रहन्छ। त्यस कारणले बरु उहाँ अलिक समय पर्खेर उहाँहरूसँग जसरी भए नि भेटेर चाहिँ अझ यो लेख्न सकेको भए अझ बेस्ट हुन्थ्यो। तर यतिकैमा पनि यो पठनीय र सङ्ग्रहणीय चाहिँ छ भनेर मैले अघि पनि भने। मैले भन्ने यति नै हो। मैले अघि नै भने, निवेदन गरिसकेँ, म आफै उपन्यास लेखिरहेको मान्छे, मलाई अहिले पाठकको रूपमा छुट दिएर तपाईँहरूले प्रश्नहरू अब राखिदिनु भयो भने मलाई सहज हुन्छ, नत्र मलाई डर लाग्छ तपाईँहरूसँग फेरि। हस्, धन्यवाद।